एकदमै खुसी छु। हप्ता दिनपछि फेरि हामी यसरी आउन सकेका छौँ र मलाई पनि धेरै उत्साह लाग्यो। हाम्रो मण्डलीका केही अगुवाहरूले हिजो हाम्रो मासिक प्रार्थना, उपवासको प्रार्थना थियो र गएको हप्ता तपाईँहरू कतिजना आउनुभयो, बाहिर हाम्रो मण्डलीको आँगन चाहिँ जलमग्नै थियो, त्यो पनि अलि चाहिँ गन्ध आउने पानीको जलमग्न। तरै पनि त्यस्तो अवस्थामा पनि हामीहरू यो मण्डली भवन चाहिँ टन्नै भरिएको थियो। अनि यसले हामी एका दुस्रालाई पनि एकदमै उत्साह मिलेको छ र परमेश्वरको निम्ति हामी भेट गर्नलाई, परमेश्वरको निम्ति भोकाएको, परमेश्वरको वचनको निम्ति र उहाँको सङ्गतिको निम्ति भोकाएको झुन्ड हो भनेर हामीलाई एकदम नै उत्साह दिँदछ। र आज फेरि तपाईँहरूलाई देख्न पाउँदाखेरि एकदमै खुसी छु। र अब हामी वचनको समयमा हामी आएका छौँ र हामीले आराधना गरेर, हामीले आफ्नो भेटीहरू दशांशहरू चढाएर प्रभुलाई हामी धन्यवाद दियौँ र आराधना दियौँ। र अब हामी प्रभुको वचनबाट हामी हेर्नेछौँ र केही समय र परमेश्वरको वचन हामी एकाग्रतामा एकदमै सरिँदै भएर गम्भीरका साथ हामी हेर्ने प्रयत्न हामी गर्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ हामीले हेर्नेछौँ परमेश्‍वरको काम र बाधाहरू। तपाईँहरू कतिजनालाई लाग्छ कि परमेश्वरले संसारमा काम गरि नै राख्नु भएको छ? हात उठाउनुहोस् त। उहाँले काम गरि नै राख्नु भएको छ। परमेश्वरले चाहिँ हरेक दिन काम गरिराख्नु भएको छ र संसारभरि नै उहाँले काम गरिराख्नु भएको छ। भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, उहाँ न सुत्नुहुन्छ न उग्नुहुन्छ, उहाँ चाहिँ हर दिन हर पल उहाँ चाहिँ काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वरले मेरो जीवनमा पनि काम गर्दै हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। परमेश्वरले मेरो जीवनमा पनि काम गर्दै हुनुहुन्छ। हाम्रै मण्डलीमा पनि वचन ल्याउनु हुने एकजना मेरो साथी पास्टर ड्यान, उहाँ चाहिँ बाइबल शिक्षक हुनुहुन्छ। अनि गएको महिना मलाई उहाँले भन्नुभयो, नर मेरो लागि प्रार्थना गरिदिनु कि म 34 जना भर्खरको जवानहरूलाई लिएर 9 दिनको यात्रामा डोर टु डोर्स चाहिँ सुसमाचार सुनाउनलाई यिनीहरूलाई म क्यानाडा लिएर जाँदैछु। त्यो देशमा पनि नेपाल देशमै जस्तो कसैलाई जबरजस्ती चाहिँ धर्म परिवर्तन गर्न पाउँदैन र कसैको ढोका ढकढकाएर त्यसरी गरी सुसमाचार सुनाउन मिल्दैन। तर म यो 34 जना जवानहरूलाई लिएर 9 दिनको यात्रामा 6000 किलोमिटर उहाँले गाडी चलाउनु भयो अरे, 34 जना बच्चाहरू लिएर, यङहरू लिएर। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामी जब त्यो अल्बर्टो भन्ने स्टेटमा गयौँ, विशेष गरेर त्यसको चाहिँ दक्षिणी भागमा 34 जना ती जवान, हाम्रो जस्तै यी जवान चाहिँ छोराछोरीहरूले हरेक घर घरमा गएर प्रभु येशूको बारेमा सुसमाचार त्यहाँको मानिसहरूलाई सुनाउँदाखेरि धेरै मानिसहरूको जीवन बदलियो भनेर उहाँले मलाई भन्दै हुनुहुन्छ। आमेन। र हाम्रै देशमा पनि परमेश्वरले, हाम्रो सुख हुनुहुन्छ साथी पछाडि, उहाँ चाहिँ मेडिकल मिसनको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ आफै पनि एउटा चाहिँ मेडिकल लाइनको व्यक्ति र उहाँले एउटा दुर्गम गाउँमा, सिन्धुपाल्चोकको एउटा दुर्गम गाउँमा उहाँले एउटा चाहिँ त्यो मेडिकल सेवाद्वारा मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो 2-3 महिना अगाडिको कुरा कि त्यो गाउँको एकदमै प्रमुख चाहिँ झाँक्रीले पनि आफ्नो तन्त्रमन्त्र गर्ने सबै चाहिँ सरसामानहरू बटुलेर ल्याएर अब आजको दिनदेखि म यो काम छोडिदिनेछु र म चाहिँ प्रभु येशू ख्रिस्टको नाउँमा म आफैलाई ग्रहण गर्छु भनेर उहाँले जीवन दिनुभयो। आमेन। र हामीले एउटा टिम पठाएका थियौँ त्यहाँ, अनि त्यो टिम त्यहाँ रहँदाखेरि 9 जना मानिसहरूले त्यो सङ्गतिमा बप्तिस्मा लिन सके। आमेन। हामी यो हेर्दाखेरि परमेश्वरले संसारभर, हाम्रै देश नेपालमा पनि, हाम्रै छिमेकमा पनि, हाम्रै मित्रहरूको चाहिँ जीवनमा पनि उहाँले काम गरि नै राख्नु भएको छ। हो, बाधाहरू छन्, अप्ठ्याराहरू छन्, विरोधहरू छन्, सतावटहरू पनि छन् र रुकावटहरू पनि छन्, तर परमेश्वरले आफ्नो काम निरन्तर गरि नै राख्नु भएको छ। आमेन। यही एउटा विचारमा हामीले बाइबलमा हेर्नु हो भने तपाईँले यशायाह 46 को 10 पदमा यस्तो लेखिएको छ कि आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु, म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। आमेन। मेरो अभिप्राय ठहर्नेछ। My plan and purpose will stand. उहाँले त आफ्नो काम गरि नै राख्नु भएको छ।
तपाईँले मेरो जीवनमा, तपाईँको जीवनमा, हाम्रो जीवनमा हामीले थाहा पाऊँ वा नपाऊँ, भोलि बिहान तपाईँ 5 बजी उठ्नुहोस् या नउठ्नुहोस्, घाम त उदाइहाल्छ नि त। तल गएर खोलामा हेर्न जानुहोस् नजानुहोस्, त्यहीँ खोला त बगि नै राखेको छ नि त। तपाईँ र मैले हेर्न जानाले नबग्ने अथवा हेर्न जानाले बग्ने होइन नि त। परमेश्वरले आफ्नो काम चाहिँ गरि नै राख्नु भएको छ। र यशायाहको 46:10 पदमा भनेअनुसार उहाँको अभिप्राय भनेको उहाँको इच्छा चाहिँ ठहर्नेछ, पुरा भएर नै छाड्नेछ र उहाँले चाहेको काम चाहिँ सबै उहाँले पुरा गर्नु नै हुनेछ। हामी ड्रिम चर्च परिवारले हामीले चाहेको र हाम्रो परिश्रम र हाम्रो एउटा प्रयास चाहिँ हामी त्यही परमेश्वरको योजना र त्यही परमेश्वरको अभिप्राय अनुसार हाम्रो जीवनहरूलाई बगाउन चाहन्छौँ। आमेन। त्यसैको एउटा भाग हामी हुन चाहन्छौँ। परमेश्वरकै त्यही योजनाको, त्यही उद्देश्यको एउटा भाग हामी हुन चाहन्छौँ। किनकि आखिर यो पद अनुसार हामीलाई के थाहा लाग्छ भने आखिर उहाँको चाहिँ योजना हामीले स्वीकार गरे पनि नगरे पनि उहाँले त त्यो चाहिँ पुरा चाहिँ गरी नै छाड्नुहुनेछ। त्यसकारणले र परमेश्‍वरको काम चाहिँ निरन्तर रूपमा यो देशमा संसारभरि नै भइ नै राखेको छ, गरि नै राख्नु भएको छ। र त्यही एउटा परमेश्वरले गर्नुभएको काम अनुरूप आज हामी यो नेहेम्याहको 6 अध्यायको खण्डबाट हामी हेर्नेछौँ। तपाईँहरूले बाइबल ल्याउनु भएको छ भने तपाईँले नेहेम्याहको पुस्तक यो 6 अध्यायको 1 पददेखि हामी 14 पदसम्म पढ्नेछौँ। र हाम्रो मण्डलीमा हाम्रो पास्टर जोमेसले धेरै पटक वचनहरू चाहिँ एउटा श्रृङ्खलाबद्ध रूपमा उहाँले सिकाउनुहुन्छ र यो नेहेम्याहको पुस्तकको पनि हामीले श्रृङ्खलाबद्ध रूपमा हेरिसकेका छौँ। तर आज यो खण्डबाट म यहाँहरूको बिचमा परमेश्वरको काम र त्यसमा आउने बाधाहरूको विषयमा केही बताउन चाहन्छु। नेहेम्याह 6 अध्यायको 1 देखि 14 सम्म म पढ्न चाहन्छु, यहाँले ध्यानपूर्वक सुनिदिनु होला। शीर्षकमा यस्तो लेखिएको छ, विरोधीहरूको षड्यन्त्र। मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि प्वाल नरहेको खबर सनबल्लत, तोबिया र अरबी गेशेम र हाम्रा अरू बाँकी शत्रुहरूको कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइनँ। सनबल्लत र गेशेमले मलाई ओनाको बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए, तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मलाई 4 पल्ट यस्तै खबर पठाए र प्रत्येक पल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिएँ। पाँचौँ पल्ट सनबल्लतले आफ्नो सहायकसित त्यस्तै किसिमको खबर पठाए। त्यो समाचारवाहक खुला पत्र लिएर म कहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, जातिहरूका बीचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेशेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ, यसै कारण त तिमीहरूले पर्खाल पुनर्निर्माण गरिरहेका छौ। अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा यरूशलेममा यही घोषणा गर्न अगमवक्ताहरू नियुक्त गरेको छौ। यहुदामा राजा छन्, महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ, यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौँ। तर मैले यस्तो जवाफ पठाएँ, तिमीले दोष लगाएको कुनै पनि कुरा साँचो छैन, यी सबै मनगढन्ती कुरा हुन्। हाम्रो परिश्रम गर्ने हातहरू दुर्बल होउन् र हाम्रो काम कहिल्यै नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर मेरो हात बलियो पार्नुहोस्। एक दिन म दलायाका छोरा मेहेतबेलका नाति समायाको घरमा गएँ। तिनी आफ्नो घरभित्र बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्, उनीहरू तपाईँलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र? के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबाणी कहेका रहेछन्। सनबल्लत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए, मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। 14 र अन्तिम पद, हे मेरा परमेश्वर, तोबिया र सनबल्लतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी ओआदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। प्रभुको वचनमा आशिष रहेको होस्। हामीले यो खण्ड पढ्यौँ कि यो खण्डबाट हामीले अलिकति यो श्रृङ्खलाबद्ध रूपमा यो अध्ययन गर्ने क्रममा पनि हामीलाई थाहा थियो कि जब इजरायलीहरू 70 वर्षको प्रवास उनीहरूको बेबिलोनमा भएको थियो, अनि त्यो प्रवासको समय सकिएपछि उनीहरू चरणबद्ध रूपमा यरूशलेममा फर्किएको एउटा पृष्ठभूमि छ। अनि त्यही क्रममा चाहिँ एउटा चरणको चाहिँ टोलीलाई चाहिँ नेहेम्याले पनि अगुवाई गरेर फर्काएर ल्याएको हामी देख्दछौँ। र हामीले एक अध्यायतिर हेर्ने हो भने नेहेम्यालाई परमेश्वरले त्यो पर्खाल पुनर्निर्माण गर्ने त्यो बोलावटमा, त्यो जिम्मामा, त्यो काममा उहाँले बोलाउनु भएको छ। अनि परमेश्‍वरको काम चाहिँ नेहेम्याको जीवनमा चाहिँ बोलावट चाहिँ त्यो भत्किएको, भत्काइएको त्यो पर्खाल चाहिँ पुनर्निर्माण गर्ने थियो। र यो खण्डबाट जब नेहेम्याले एकदम नै डटेर, एकदमै गम्भीर भएर सहृदयका साथ परमेश्‍वरको काम चाहिँ उसले गरे, अनि उसले तीनवटा परिस्थितिहरूको सामना गर्नु परेको कुरालाई म आज यहाँहरूको बिचमा राख्न चाहन्छु। स्पष्ट रूपमा परमेश्‍वरको काममा चाहिँ नेहेम्यालाई बोलाइएको छ र उसले त्यो काम गर्नको निम्ति कटिबद्ध भएर लागेको छ, तर उसले तीनवटा परिस्थितिहरूको सामना गर्नु परेको छ। पहिलो परिस्थिति चाहिँ उसलाई एकदम नै अलमलमा पारेको छ, डिस्ट्र्याक्सन्स। दोस्रो चाहिँ ऊ एकदमै निराशा भएको छ, डिस्करेजमेन्ट। तेस्रो चाहिँ उसलाई सम्बन्ध विच्छेद गरिदिएको छ, चाहिँ disconnected. When Nehemiah was called to do God's work and he was to rebuild the wall, and those are the three stages that he had to go through. One was he was distracted a lot. Second, he was very discouraged. And the third was he was very disconnected by the other peoples. हाम्रो जीवनमा हामीले परमेश्‍वरको काम गर्दै गर्दाखेरि हामी धेरै पटक यस्तो चरणहरूबाट भएर हामी जान्नुपर्ने कुराहरू आउँदछ। हेर्नुहोस् त, 2 पदमा जब नेहेम्याले यो काम गर्दै थिए, यहाँ हामीले भर्खरै पढेको खण्डमा हामी के देख्छौँ भने सनबल्लत र गेसेमले मलाई ओनोको बेसीमा एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए। नेहेम्याले त्यो पुनर्निर्माणको काम, पर्खाल पुनर्निर्माण गर्ने काम करिब करिब उसले सिद्ध्याएको थियो। 52 दिन लाग्यो भनेर लेखिएको छ। त्यसको अर्को खण्डमा तपाईँले हेर्नुभयो भने जब ऊ खुरन्दार त्यो काम अब करिब करिब अन्तिम चरणमा पुग्दैछ, सिद्धिन लागेको छ, त्यो काम निरन्तर रूपमा उसले गरिराखेको छ, अनि त्यो काम सिद्धिनुभन्दा केही अगाडि अनि उसको जीवनमा चाहिँ उसका विरोधीहरूले, यहाँ नामै लेखेको छ कि सनबल्लत र गेसेमले उसलाई के भनेको छ भने 2 पदमा, ए नेहेम्या आइज, हामी तिमीसँग भेटेर ओनाको बेसी, ओनाको बेसी भनेको ठाउँ चाहिँ जियोग्राफिकल्ली यरुसलेम र सामरियाको बीच तल बेसीमा पर्दथ्यो। उसले काम गरिराखेको चाहिँ यरुसलेममा थियो, तर उनका विरोधीहरूले चाहिँ सामरिया र यरुसलेमको बीचको त्यो ओनाको बेसीमा आइज नेहेम्या, हामी तिमीसँग भेटेर धेरै कुराहरू गर्नु छ भनेर खबर पठाएको छ। 4 पदमा हामीले हेऱ्यौँ भने 4 पदमा पनि हामी त्यो कुरो देख्छौँ। त्यहाँ के देखेको छ भने एकपल्ट दुईपल्ट मात्रै होइन, उनीहरूले मलाई 4 पल्ट यस्तै खबर पठाए र प्रत्येकपल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिएँ। हामी एउटा प्याटर्न के देख्न सक्छौँ भने उनले लगातार रूपमा परमेश्वरले जुन काम उसको जीवनमा गर्नको निम्ति बोलाउनु भएको थियो, जुन उसलाई टास्क दिएको थियो, जुन एउटा मिसन उसलाई दिएको थियो नेहेम्यालाई, अनि त्यो काममा ऊ खुरन्दार गर्दै गर्दाखेरि धेरै डिस्ट्र्याक्सन्स, अलमल आएको हामी देख्दछौँ उसको विरोधीहरूद्वारा। कहिले माथि डाँडामा आइज, हामी तिमीसँग भेटेर बातचित गर्नु छ भने, कहिले ओनोको बेसीमा तल आइज ओर्लिएर हामी तिमीसँग बातचित गर्नु छ भनेर उनलाई भने, कहिले तिमीलाई पत्र पठाएको छ हामीले, तिमीले पायो कि पाएन भनेर नेहेमियाको जीवनमा धेरैपल्ट त्यो डिस्ट्र्याक्सन्स उसले फेस गर्नु परेको छ। हाम्रो क्रिस्चियन जीवनको यात्रामा थुप्रै खालको डिस्ट्र्याक्सन्सहरू छन्। एकैछिन विचार गर्नुहोस् त, हामीलाई अलमल गर्ने, हामीलाई अल्मल्याउने, हामीलाई गरिराखेको कामबाट टाढा लैजाने। क्रिस्चियन सेवकाईमा भएको म पनि पर्छु त्यसमा। सुरुवात गर्दाखेरि एकदम नै उत्साह हुन्छ, एकदमै जोस भरिन्छ। मण्डलीको सेवकाई होस् वा त मिसनको सेवकाई होस् वा त अरू नै कुनै खालको सेवकाई होस्, जब ऊ प्रख्यात हुँदै जान्छ, जब उसको बारेमा मानिसहरूलाई थाहा हुँदै जान्छ, अनि उसलाई वचनहरू बोल्न बोलाइन्छ, उसलाई यात्राहरू गर्ने चाहिँ नि धेरै खालको तालिकाहरूमा राखिन्छ, एकदमै व्यस्त हुन्छ। अनि त्यो व्यस्तताको बिचमा उसलाई फेरि एउटा भ्रम के पनि पर्दै आउँछ भने मलाई त अब सबैले चिन्छ नि, म त एकदमै ख्यातिप्राप्त व्यक्ति हो नि, मलाई त सबैले वाहवाह गर्छन् नि, ताली बजाउँछन् नि, म त सबैले चिनेको मानिस। त्यस्तो खालको त्यो एउटा विचार उसमा आउँदछ। अनि ती विचारहरूमा बरालिँदै बरालिँदै गएर परमेश्वरले दिनुभएको मूल त्यो मण्डली अथवा त्यो सेवकाई र त्यहाँको मानिसहरूले चाहिँ दुःख पाउन थाल्छ। परमेश्वरले त खास त्यो सेवाको निम्ति बोलाउनु भएको हो नि। अझै त्यो सेवकाईलाई राम्रो बनाउँछु, अझै त्यो सेवकालाई माथि पुर्याउँछु, अझै त्यो सेवकाईलाई अझै अर्को तहमा पुर्याउँछु भन्ने नाममा आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, अलिकति अलिकति गर्दा गर्दै ऊ त्यो डिस्ट्र्याक्सनमा पर्दै जान्छ। So that person will distract a lot from the what God has called him. परमेश्वरले जे काम गर्नको निम्ति बोलाउनु भएको हो त्यो कामबाट चाहिँ ऊ बिस्तारै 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 चाहिँ अलगिँदै अलगिँदै डिस्ट्र्याक्ट हुँदै जान्छ। अनि त्यो चाहिँ दुष्टको एउटा रणनीति पनि हो, दुष्टको एउटा रणनीति, शैतानको एउटा रणनीति पनि हो। हामी आत्मिक दुनियाँमा विश्वास गर्ने मानिसहरूले के पनि बुझ्न जरुरी छ भने तपाईँ र मैले कि पहिलो पत्रुस 2:9 अध्यायमा र कलसी 1-2 अध्यायको 12 र 13 जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ त्यो दिन उहाँले हामीलाई अँध्यारो राज्यबाट निकालेर उहाँले हामीलाई उज्यालो राज्यमा सार्नुभयो। अनि प्रष्ट रूपमा हामी के देख्छौँ भने दुईटा राज्य रहेछ नि त, एउटा अन्धकारको राज्य, एउटा उज्यालोको राज्य। अन्धकारको राज्य शैतान, उज्यालोको राज्य परमेश्वर। त्यो लडाइँ त हर दिनको जीवनमा चलि नै राखेको छ। हामीलाई जहिले पनि उसले परीक्षामा पार्न चाहन्छ, जहिले पनि हामीलाई अल्मल्याउन चाहन्छ, जहिले पनि हामीलाई परमेश्वरको कामबाट टाढा लैजाने काममा ऊ त रातो दिन लागेकै छ नि, कहाँ भेटाउँ र निलिहालौँ भनेर पहिलो पत्रुस 5:8 पदमा यो लेखिएको छ। Lot of distractions. पढाइ गर्नुपर्ने एकातिर छ, कामहरूमा धेरै डिस्ट्र्याक्सन्स, सम्बन्धहरूमा धेरै डिस्ट्र्याक्सन्स, अलमल अलमल गर्ने। सन् 2016 होला म जब एउटा राष्ट्रिय अगुवाको रूपमा काम गर्दै थिएँ वाइएम भन्ने संस्थामा, हाम्रो चाहिँ एउटा इन्टरनेसनल चाहिँ झुन्ड भएको कारणले गर्दाखेरि हरेक सोमबार हाम्रो स्टाफ मिटिङ हुन्थ्यो। अनि स्टाफ मिटिङमा हाम्रो आराधना हुन्थ्यो, बाइबल अध्ययन हुन्थ्यो र अन्त्यतिर चाहिँ हामीले गर्नुपर्ने कामको सूची पनि हुन्थ्यो। र अर्को स्टाफ मिटिङ सोमबार आउँदाखेरि हरेकले केही न केही जिम्मेवारी पाएको हुन्थ्यो अनि त्यो चाहिँ गरेर आउनुपर्ने हुन्थ्यो। अनि हामी त्यो जिम्मेवारी दिने क्रममा एकपल्ट मलाई सम्झना छ, हाम्रो चाहिँ विदेशी एकजना बहिनी पनि हुनुहुन्थ्यो बाहिर देशको। अनि मलाई मनमा के भयो भने यो जिम्मेवारी त हामीले दियौँ, तर हाम्रो यो नेपाली भाइ अथवा बहिनीहरू र त्यो बहिनीको बिचमा एक प्रकारले एकपटक भनेपछि उहाँहरूले कुरा बुझ्नुभयो, अब आउने सोमबार तपाईँले यो काम गरेर ल्याउनुपर्छ है भनेर हुन्छ भन्नुभयो। तर मलाई हाम्रो भाइ, म चाहिँ एकजना स्टाफ भाइ हुनुहुन्थ्यो, उहाँमा चाहिँ त्यति विश्वस्त म हुन सकिनँ। उहाँलाई चाहिँ फेरि बुधबारतिर एकपल्ट सम्झाउनु पर्ने, चाहिँ रिमाइन्डर गर्नुपर्ने। मनमा के भन्ने, गर्ने हो नगर्ने हो, गर्ने हो नगर्ने हो। हाम्रो नेपालीको जाँदा पनि जयमसी भने हुन्छ, आउँदा पनि जयमसी भने हुन्छ, तर आइरहेको कि गइरहेको थाहै हुँदैन कि। चर्चमा आउने बेला पनि त्यहाँ जयमसी भनिरहेको हुन्छ होइन, जे पनि दुईचोटि भन्ने रिमाइन्डर। अनि त्यो चाहिँ मैले मेरो स्टाफ भाइलाई मैले भने, अनि किन भने भन्दाखेरि बाबुले अब सोमबार फर्केर आउँदाखेरि त्यो काम गरे हुने कि नगरे हुने हो, म निश्चित हुन सकिनँ।
किनकि धेरै डिस्ट्र्याक्सन्सहरू उसको जीवनमा मैले देखेको थिएँ र म यो निश्चित गर्न चाहन्थेँ कि त्यो भाइले चाहिँ त्यो काम गरेर आएको होस् भन्ने म चाहन्थेँ। अनि मैले रिमाइन्डर गरेँ, तर त्यही रिमाइन्डर मैले त्यो विदेशी बहिनीलाई गर्दाखेरि उहाँ रिसाउनु भयो। ल नर्दाले यति जाबो काम पनि मैले गरेर ल्याउनु भन्दा नि के हो भनेर भने। यो सो फोकस होइन, हुन त त्यही विदेशी व्यक्ति जस्तो हुनुपर्छ मैले भनेको होइन, तर हामीले एउटा डिसाइपलसिप गर्दै गरेको त्यो भाइको जीवनमा चाहिँ गर्नुपर्ने कामबाट चाहिँ ऊ अलमलमा गरेर गर्यो भनेपछि गर्यो भन्ने, गर्दैछु भन्ने, अनि गरेर ल्याउनु पर्ने दिनमा चाहिँ नल्याउने। तर त्यो बहिनी जसले एकपटक उसलाई सम्झना दिलाइसकेपछि यो मेरो काम हो, मैले गर्नुपर्छ भनेपछि एकदम नै कन्सन्ट्रेट भएर, एकदमै फोकस भएर उसले चाहिँ त्यो काम गरेरै ल्याउँदथ्यो। क्रिस्चियन जीवनमा उहाँलाई पछ्याउने क्रममा, उहाँमाथिको विश्वासलाई स्थिर गराउने नाममा हाम्रो जीवन पनि धेरै खालको अलमल र बाधाहरू दुष्टले ल्याइदिन सक्दछ। हामीले त्यस कारणले गर्दाखेरि यो कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ, पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा होसियार रहोस् यदि कसैले आफैलाई, म त्यसमा अलिकति पढ्न चाहन्छु, यहाँ यस्तो लेखिएको छ 12 पदमा, पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा कि यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। हाम्रो जीवनमा जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ, हामी एकदम नै फोकस भएर अलमल नभइकन निरन्तर उहाँको सेवामा लागि नै राखौँ। तपाईँलाई जुन काम मिलेको छ, अहिले तत्कालमा तपाईँलाई पढ्ने काम हुन सक्ला, तपाईँको अरू नै व्यवसायहरू हुन सक्ला, तपाईँको म्यारिटल रिलेसनसिप्सहरू हुन सक्ला। Do not be distracted, keep on focusing. एकदमै निरन्तर रूपमा चाहिँ परमेश्वरको अगाडि गएर हामी त्यो कामलाई निरन्तर रूपमा लागिराख्नको निम्ति प्रार्थना हामी गर्न आवश्यक छ। Jack of all masters of none भन्छ, एउटा जोक नै छ अमेरिकामा होइन। आफूलाई गर्नुपर्ने काम चाहिँ केही पनि आउँदैन, अरूको काम चाहिँ सबै आउँछ त्यो मान्छेलाई। त्यसकारण नेहेम्याले यहाँ के कुरा उसले यहाँ देखेको छ भने उसले यो काम, अब हेर्नुहोस् त उसले के प्रत्युत्तर जनाएको छ त्यहाँ भने कि उसले त्यो दुई पदमै हामी त्यो प्रत्युत्तर देख्न सक्छौँ। नेहेम्याले के भनेको छ भने म आउँदिनँ त्यहाँ, म चाहिँ त्यहाँबाट बाहिर जाँदिनँ। ऊ चाहिँ त्यहाँ उसले बोलाउन आए तापनि 3 पदमा उसले के भनेको छ भने 6 अध्यायको 3 पदमा अहिले मेरो यहाँ 3 पदमा हामी हेर्नुहोस् त, यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। स्पष्ट रूपमा उसले भन्यो नेहेम्याले, अहिले मेरो हातमा परमेश्वरले दिनुभएको ठुलो काम छ, मैले यसमा काम गरिराखेको छु, म त्यहाँ आउँदिनँ, म आउँदिनँ त्यहाँ, म जाँदिनँ त्यहाँ। मलाई यो अलमल गराउन खोजेको कुरा मलाई थाहा छ, परमेश्वरको काम पुरा नहोस्, मेरो गरिराखेको कामहरू अधुरै रहोस् भनेर मलाई अल्झ्याउनको निम्ति, बाधा ल्याउनको निम्ति भनिराखेको, म आउँदिनँ। हाम्रो नेपाली संस्कृतिमा हुँदैन, आउँदिनँ, जाँदिनँ, सक्दिनँ भन्न धेरै गाह्रै हुन्छ, जिब्रै बाहिर आउला जस्तो हुन्छ, भन्नै गाह्रो कि एकदम। कतिजना त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो हुन्छ कहिलेकाहीँ, हुँदिनँ भन्न गाह्रो। मान्छेको डर छ नि, यो रिसाउने पो हो कि मसँग फेरि भरे भोलिदेखि फेरि सङ्गति नआउने हो कि, पर्सिबाट चाहिँ बोल्दै नबोल्ने हो कि। तर नेहेम्याले यहाँ के भनेको छ भने मैले यो जवाफ दिएर उनीहरूलाई पठाएँ कि म त्यहाँ आउन सक्दिनँ। यदि हामीलाई हाम्रो जीवनमा यो चाहिँ काम परमेश्वरबाटको होइन, यो चाहिँ काम चाहिँ मैले ध्यान दिनुपर्ने होइन भन्ने प्रष्ट रूपमा हामीलाई थाहा छ भने हामीले भन्नुपर्ने आवश्यक यहाँ हामी देख्छौँ, यो काम म त्यहाँ आउन सक्दै सक्दिनँ, म आउन सक्दिनँ। उसले भन्यो, नेहेम्या चाहिँ एउटा आत्मिकी सचेतना भएको, एउटा स्पिरिचुअल डिस्टर्नमेन्ट भएको उनी व्यक्ति थिए र उसले भने म आउन सक्दिनँ। सायद हाम्रो जीवनमा कयौँ त्यस्ता क्षेत्रहरू होलान् जहाँ आजकै दिनमा म सक्दिनँ भन्नुपर्ने, म जाँदिनँ भन्नुपर्ने।
म आउँदिनँ भन्न पर्ने, म बोल्दिनँ भन्न पर्ने, तर कुनै के भयो के भयो, म आउँछु नै भनिराखेको छु, गइ नै राखेको छु, म सक्छु नै भनिराखेको छु, गरि नै राखेको छु। अनि त्यसले हामीलाई डिस्ट्र्याक्सनतिर लैजाँदछ। अब दोस्रो बुँदा निराशा, पद 6 र 7 मा हेर्नुहोस् त, हामी के देख्छौँ भने, यो तपाईँलाई दिएको यो पर्चामा पनि छ, यो पद 6 र 7 मा यस्तो लेखिएको थियो कि जातिहरूको बिचमा यस्तो कुरा फैलिएको छ, यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछ कि तिमी र यहुदीहरूको विद्रोहको षड्यन्त्र रच्दैछौ, यसकारण तिमीहरूले पर्खाल पुनर्निर्माण गरिराखेका छौ, अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ रे। हेर्नुहोस् है, दोस्रो चाहिँ first he was distracted by the enemies around him. The second, when he was following God's instruction, the discouragement in his life. दोस्रो चाहिँ एउटा निराशा उसको जीवनमा, यहाँ चाहिँ एक्युजेसन र एलिगेसनको कुरा आएको छ, उसलाई धेरै दोषारोपण गरेको छ, उसलाई धेरै दोष लगाएको छ र भन्दैछ कि तिमीले त कहाँ यो पर्खाल त त्यतिकै पुनर्निर्माण कहाँ गरेको हो रहेछौ र, तिमी त राजा बन्ने हो रे नि, तिमी त राजा हुने हो रे, तिमीले त त्यतिकै कहाँ यो लगाएको रहेछौ भनेर धेरै लान्छना उसलाई लगाएको छ। यस कारणले उसको जीवनमा निराशा आएको हामी देख्दछौँ। तिमीले त्यतिकै बनाएको होइन रहेछ नि त यो त, तिमीले आफ्नो व्यक्तिगत लाभको लागि पो बनाउनु खोजिराखेको रहेछ, यो आफ्नो फाइदाको निम्ति गर्न खोजेको रहेछौ तिमी। उसलाई धेरै दोष, एक्युजेसन्स उसले लगाएको छ। अनि त्यो कारणले गर्दाखेरि त्यो डर र त्यो एउटा एक्युजेसन, त्यो एउटा दोषारोपण, त्यो एउटा लान्छना, त्यो एउटा दोष लगाएको कारणले गर्दाखेरि निराशा भएको हामी देख्दछौँ। हामीलाई पनि कोही कोही बेला मान्छेले भन्छन् नि होइन, मनमै नभएको कुराहरू भन्छन्। विश्वास गरिसकेपछि पनि खोइ अब तिमी त हामीसँग खान पनि आउँदैन, तिमी हामीसँग बस्न पनि आउँदैन, तिमी त अब स्वर्ग जाने भयौ रे, अथवा क्रिस्चियन सेवामा भएको कति अगुवाहरूलाई तिमीले त यसरी चाहिँ नि दुरुपयोग गर्यौ रे, तिमीले सेवकाहरू यसरी एउटाबाट अर्कोमा ल्यायो रे। धेरै खालको कुनै पनि क्षेत्रमा तपाईँ हुनुहुन्छ भने मलाई लाग्छ हामीले जीवनमा काहीँ न काहीँ त्यस्तो दोषारोपणहरू, लान्छनाहरू हामीले बेहोरेको हुन सक्छौँ। यो पनि दुष्टको अर्को एउटा रणनीति हो, दोष लगाउने। त्यो पहिल्यैदेखि छ नि त। जुन दिन फल खायो, मलाई लाग्छ चाहिँ तैँले यो खाइस् भनेर सोधेको दिनमा प्रभु मैले यो खाएँ क्षमा पाऊँ भनेर भने भए सायद संसार अलि अर्कै हुन्थ्यो कि। उसले के भन्यो, मैले होइन नि, यसले तपाईँले दिएको यो प्राण प्यारीले दिएर मैले पनि खाइदिएँ। दोष लगायो नि त सुरुमा यहाँ, होइन? एकपटक कम्तीमा पनि हो मैले बिराएछु प्रभु ल मलाई क्षमा गर्नुहोस् भन्नेतिर मन गएको भए यो संसारमा पापको प्रवेश हुँदै पो हुँदैन थियो कि। दोषरोपण गरे नि त तिमीले, तपाईँले दिनुभएको, उसले गर्दाखेरि नि, उसले गर्दाखेरि, यसले गर्दाखेरि, त्यसले गर्दाखेरि भनेर दोषारोपणको कुराहरू नेहेमियाले आफ्नो परमेश्वरको बोलावट उसले पाउँदै गर्दाखेरि उसले त्यो दोषारोपण यहाँ हामी सामना गर्नु परेको देख्दछौँ। यदि तपाईँलाई आज कसैले दोष लगाउँदैछन् भने तपाईँ निराशा नहुनुहोस्, तपाईँलाई मात्रै होइन, सदियौँ अगाडिदेखि नै त्यस्तै हुँदै आएको छ। It's a strategy that's the enemy that use, दोषारोपण गर्ने। अनि त्यो कुराले चाहिँ नेहेमियाको जीवनमा निराशा आएको छ। निराशाले डर पैदा गराउँदछ अनि त्यो डरले चाहिँ परमेश्वरको जीवन विश्वासलाई चाहिँ एउटा भत्काउँदछ र जीवनलाई निष्क्रिय पारिदिँदछ। आज तपाईँहरूमध्ये हामीहरूमध्ये कतिजनालाई हामीलाई डर लाग्छ? डर लाग्छ तपाईँलाई? डर लाग्छ लाग्दैन? यदि डर लाग्दैन भने दुईवटा कुरो, कि तपाईँ सुपरम्यान हुनुपर्छ कि तपाईँ झुट बोल्दै हुनुहुन्छ, होइन? हामीलाई डर लाग्छ। तर भजन सङ्ग्रह 56 को 3 पदमा म पढ्न चाहन्छु, त्यहाँ के लेखेको छ भने, जब मलाई डर लाग्दछ म परमप्रभुमा भरोसा राख्नेछु। आमेन। भजन सङ्ग्रह 56 अध्यायको 3 पदमा जब मलाई डर लाग्दछ अनि म परमेश्वरमा भर पर्दछु। हिटलरको कुरा हामीलाई थाहा छ, उसले 6 मिलियन 60 लाख यहुदीहरूलाई मारेको थियो। अनि उसले एकपटक यस्तो भनेको छ कि हाम्रो चाहिँ सबैभन्दा ठुलो हतियार चाहिँ mental confusions, contradictions of feelings, indecisiveness and the panics, these are our weapons.
हिटलरले भनेको, उनले 60 लाख यहुदीहरूको हत्या गरेको थियो। उसले के भनेको छ भने चाहिँ मानसिक अन्यल, भावनात्मक विवाद र द्वन्द्व, अनिर्णय र डर र अतालिनेपन मान्छेको जीवनमा ल्याइदिनु, त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो हतियार हो। हिटलरले भनेको जब मानिस डराउँछ, आत्तिन्छ, अनि उसको वास्तविकबाट ऊ चिप्लन्छ, जब उसको ती भावनाहरूमा चाहिँ एकदमै कन्ट्राडिक्ट्स आउँदछ, अनि जब ऊ मेन्टली एकदमै कन्फ्युजन हुँदछ, अनि उसको जीवन फङ्सन हुँदैन। अनि दुष्टले पनि हाम्रो जीवनमा त्यही चाहँदछ। आज धेरै मानिसहरू चाहिँ एक प्रकारले मेन्टली डिसअर्डर भइराखेको छ, कन्फ्युजनमा छन्, एकदमै कन्ट्राडिक्ट्स अफ their feelings. यो खालको रणनीति नेहेमियाको जीवनमा उनको दुष्ट चाहिँ साथीहरूले ल्याउन खोजेको हामी देख्छौँ। सो बी केयरफुल, हामीले एकदमै होसियारी हुन आवश्यक छ। यस्तो खालको जीवनमा चाहिँ हामीले, उनले के भनेछ भने मानसिक अन्यल, भावनात्मक विवाद र द्वन्द्व, अनिर्णय र अत्तालिने, यी हाम्रा हतियारहरू हुन्। हामी यसलाई चलाउँछौँ। डर पैदा गराउने, हामी त्यस्तै खालको डराएर हिँडेको अगमवक्ताहरूमध्ये एकजना पहिलो राजा 18 अध्यायमा चाहिँ एलियाको कहानीलाई हामी हेर्दछौँ। पहिला पनि हामीले यहाँ हेरेका थियौँ। एलिया एकपटक आहाब राजाको श्रीमती एजेबेलको कारणले गर्दाखेरि ऊ एकदमै डराएर आफ्नो जीवनको भिक्षा माग्दै ऊ हिँडेको छ। उसले 8वटा चाहिँ आश्चर्य कर्म उसले गरेको थियो। उसको चेला एलिजाले चाहिँ 16वटा गरे, दोब्बर आशिष मागेको थियो नि त होइन, 16वटा गरे। तर उसले चाहिँ 8वटा आश्चर्य कर्म र 450 बालका अगमवक्ताहरूलाई मारेको त्यस्तो एउटा माइटी म्यान, तत्कालीन समयको एकदम नै चाहिँ परमेश्वरले महान तरिकाले चलाउनु भएको व्यक्ति चाहिँ एलिया। आज एलिया चाहिँ एजेबेल, यहुदाको त्यो एजेबेल रानीको कारणले गर्दाखेरि ऊ भाग्दै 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 गएको छ। किनकि जब उसको जीवनमा त्यो डर चाहिँ आउन थाल्यो, डर चाहिँ फङ्सन हुन थाल्यो, अनि त्यस्तो महान काम गर्ने परमेश्वरको जन पनि जीवनको भिक्षा माग्दै ऊ चाहिँ हिँड्नु परेको हामी देख्दछौँ। त्यसकारणले हाम्रो जीवनमा जब त्यस्तो क्षणहरू आउँछन्, हामीले एउटा आत्मिक दुनियाँमा विश्वास गर्ने हामीहरू भएको कारणले गर्दाखेरि हामीले यहाँ हेर्नुहोस् त 9 पदमा अब हेर्नुहोस् उनले के भनेको छ भने 9 पदमा जब त्यो अवस्था आयो उनले नेहेमियाले के भनेको छ भने हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल होउन् र हाम्रो काम कहिल्यै नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए, तर मैले प्रार्थना गरेँ, अब हे परमेश्वर मेरो हात बलियो पार्नुहोस्। डरको बिचमा, अन्यलताको बिचमा, भावनात्मक अन्यल र अस्थिरताको बिच यदि हामीले कतै त्यो सामना गर्दैछौँ भने यहाँ हामी देख्दछौँ कि नहेम्याहले उनले के भने, हे परमप्रभु परमेश्वर मेरो हात बलियो पार्नुहोस्। आमेन। उनी एउटा सामान्य मानिस थियो। तपाईँले 2 अध्यायको 8 पदतिर पढ्नुभयो भने उसको सबैभन्दा ठुलो योग्यता भनेको नै परमप्रभु परमेश्वरको कृपालु हात म माथि छ भनेर भनेको छ। 2 अध्यायको 8 पदमा हेर्नुहोस् त उनले के भनेका छन् भने नेहेम्याहको सबैभन्दा ठुलो the biggest qualification that Nehemiah had was the Almighty of hands. Almighty God's hand was upon him. That was his biggest qualifications. Nehemiah 2 अध्यायको 8 पदमा हेर्नुहोस् त उनले त्यहाँ के भनेको छ भने राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो किनकि मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। आमेन। परमेश्वरको, स्वर्गको दिनै दिन काम गरिराख्नु भएको, मेरो जीवनमा पनि काम गर्नुहुने परमेश्वरको त्यो कृपालु हात म माथि छ। त्यो उसको सबैभन्दा ठुलो योग्यता थियो। नत्र त ऊ अब एउटा राजदरबारमा चाहिँ दाख मध्ये टक्र्याउनेहरूको एउटा प्रमुख व्यक्ति नै थिए। आज तपाईँ हाम्रो जीवन यहाँ त्यतिकै आइपुगेको छैन। हाम्रो विगतहरू छन्। हामी विगतमा त्यति धेरै जान्ने, त्यति धेरै सुन्ने, त्यति धेरै एकदमै धन सम्पत्ति, त्यति धेरै शिक्षा दीक्षा पाएका व्यक्तिहरू पक्कै पनि होइन होला। तर परमेश्वरको त्यो कृपालु हात हामी माथि भएको कारणले आजको दिनसम्म परमेश्वरले हामीलाई यहाँ डोर्याउँदै डोर्याउँदै ल्याउनु भयो। आमेन। मलाई त जिन्दगीमा सधैँ उल्टोबाट सिकेको छु मैले।
तपाईँहरूले त सुल्टोबाट सिक्नुभयो होला, पहिला लडेको छु अनि त्यसपछि उठेको छु। सायद तपाईँ उठ्नुभयो होला, पहिला लड्नुभयो होला। नेहेमियाको जीवनमा उसले के कुरा पहिचान गरेको थियो भने मेरो जीवनमा सर्वशक्तिमान परमेश्वरको कृपालु हात छ। त्यसकारण नै जब उसको जीवनमा निराशा आयो, उसलाई त्यो कुरो थाहा थियो। त्यसकारण यो 6 अध्यायको 9 पदमा उसले फेरि त्यही कुरा दोहोऱ्याएर भनेको छ कि के भनेको छ भने, अब हे परमेश्वर मेरो हात बलियो पार्नुहोस्। सायद हामीहरू भित्र रुँदैछौँ होला मनमा, हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो परिवारमाथि आफ्नो कृपालु हात राखिदिनुहोस्। म कमजोर महसुस गर्दैछु तपाईँसँगको सम्बन्धमा, मेरो हात अलि बलियो बनाइदिनुहोस्, मेरो सम्बन्धहरूमा बलियो बनाइदिनुहोस्। मेरो परिवार लडखडाउँदैछ, म अगाडि हिँड्न त खोज्दैछु, फेरि लड्दैछु, फेरि उठ्दैछु, तपाईँले तपाईँको शक्तिशाली हात म माथि राखिदिनुहोस्। That was the attitude that Nehemiah had. त्यो प्रकारको आचरण थियो उसकोमा। अनि उसले त्यही कुरो भनेको छ, हे परमेश्वर मेरो हात बलियो पार्नुहोस्। आज ड्रिम चर्चमा आउँदै गर्दाखेरि बाहिर त चिटिक्क हामी देखाउँला होइन, भित्री कहानी, भित्री यथार्थतामा यदि हामी कमजोर महसुस गर्दैछौँ, निराशा महसुस गर्दैछौँ, अलमलमा परेको महसुस गर्दैछौँ भने नेहेमियाले हामीलाई बाटो देखाइदिएको छ, हे स्वर्गीय सर्वशक्तिमान परमेश्वर, तपाईँले मेरो हातलाई बलियो बनाउनुहोस्। म फेरि पनि उठ्न चाहन्छु, म फेरि पनि उठेर फेरि हिँड्न चाहन्छु र तपाईँमा म बलियो हुन चाहन्छु। लुका 13 अध्यायको 31 देखि 37 सम्म येशूलाई पनि यस्तै खालको डर देखाइएको थियो। तात्कालीन समयका फरिसी र शास्त्रीहरूले तपाईँलाई चाहिँ यसो गर्दैछन् उसो गर्दैछन् भनेर चाहिँ लुका 13 अध्यायको चाहिँ 31 देखि 37 सम्म पावललाई पनि एउटा पटुको फुकाएर तिमीलाई पनि जब यरूशलेममा तिमी जानेछौ तिमीलाई यस्तै यो पटुकाले झै नै बाँध्नेछन् भनेर प्रेरित 21 अध्यायको 10 देखि 14 सम्म हाम्रो त्यो बाइबलमा हामी देख्न सक्छौँ। पावललाई पनि त्यस्तो खालको डरबाट भएर ऊ जानु परेको थियो। हाम्रो जीवनमा धेरै बाधाहरू आउँछन्, अलमलका बाधाहरू, हाम्रो जीवनमा चाहिँ डरका बाधाहरू अनि निराशाका बाधाहरू। गएको वर्ष मात्रै 20% पास्टर्सहरूले निराशाको कारणले अमेरिकामा पास्टरी काम छोडिदिएको भन्ने एउटा तथ्याङ्कमा मैले पढेको थिएँ। Many of us, we might go through this kind of obstacles. यस्तो खालको परिस्थितिहरूबाट हामी भएर जानुपर्छौँ। तेस्रो र अन्तिम कुरो चाहिँ हामी देख्छौँ 10 र 11 पदमा। 10 पदमा मैले पढेँ कि ऊ चाहिँ डिस्कनेक्ट उसलाई गर्न खोजिएको छ। एक दिन म दलायाका छोरा महेतबेलका नाति समायाको घरमा गएँ। तिनी आफ्नो घरभित्रै बन्द गरिएका थिए। तिनले हामी परमेश्वरको मन्दिरभित्र, उहाँको मन्दिरभित्र ढोका थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन्, उनीहरू तपाईँलाई राति मार्न राति आउनेछन्। मन्दिरभित्र उसलाई जाने। The third obstacles that Nehemiah was put in a situation, he was trying to disconnect it from the word of the Lord. परमेश्‍वरको कामबाट नेहेमियालाई चाहिँ सम्बन्ध विच्छेद। मन्दिरभित्र आऊ तिमी, मन्दिरभित्र हामी लुकेर बसौँ, तिमीलाई मार्न आउँदैछ, त्यो पनि राति मार्न आउँदैछ। उसलाई चाहिँ आफूले गरिराखेको कामबाट चाहिँ पूर्ण रूपमा सम्बन्ध विच्छेद, डिस्कनेक्ट गराएर मन्दिरभित्र लैजाने यो रणनीति हामी देख्दछौँ। हामीले जियोग्राफी च्यानल्सहरूमा हेर्छौँ, टिभीमा हेर्छौँ, कुनै एउटा हिंस्रक जनावर सिंहले अथवा चाहिँ चितुवाले एउटा ठुलो चाहिँ बगाललाई यदि उसले मार्न खोज्यो भने पहिलो काम उसले के गर्छ अरे भने त्यो बगालबाट एउटालाई छुट्याउँछ, अलग गराउने कि अलग गराउने पहिला एउटालाई। बगाललाई त चाहिँ उसले एकैचोटि झम्टन सक्दैन, आक्रमण गर्न सक्दैन, मार्न सक्दैन। तर उसको रणनीति के हुन्छ भने त्यो बगालबाट एउटालाई चाहिँ एक ल्याउने, पहिला एउटालाई छुट्याउने, त्यसपछि बल्ल उसले आक्रमण गरिकन त्यो मार्ने काम गर्दछ। सेम त्यस्तै जब परमेश्‍वरको काममा हामी लाग्दछौँ, हामीलाई दिएको काममा हामी हिँड्दछौँ अनि उसलाई डिस्कनेक्ट गरेको कुरो हामी देख्दछौँ। कोरोना कालको बेलामा कहाली लाग्दो हामीले क्षणहरू भोगेका छौँ तपाईँ हामी सबैजनाले।
लकडाउन, आइसोलेसन्स, यो शब्दहरू अहिले हामीलाई सुन्नमा पनि मन पर्दैन, किनकि त्यो लकडाउनको समयहरूमा, त्यो आइसोलेसनको समयहरूमा हामीले एकदमै काली लाग्दो क्षणहरू हामीले बेहोर्यौँ। त्यसले मानिसको जीवनलाई एउटा नारकीय जीवनतिर पनि लगेको अनुभूत हामीले गऱ्यौँ। जब हामी एक्लै हुन्छौँ, एकचोटि सन् 2015मा होला, 16मा हो, म स्पोक्यान भन्ने वासिङटन स्टेटको एउटा ठाउँमा गएको थिएँ। अनि एकजना परिवारको घरमा हामी बसेका थियौँ। उनको 27 वर्षको छोरी एकदमै इन्टेलिजेन्स, मास मिडियामा मास्टर्स गरेको एकजना उहाँको छोरी हुनुहुँदो रहेछ। तर माथिल्लो तल्लामा घरमा बस्दै गर्दाखेरि एक दिन उसले आत्महत्या गरिन्। अनि उनको बुवाले हामीलाई आँखाभरि आँसु बनाएर, तिमी जुन माथि फ्ल्याटमा तिम्रो परिवार तिमी बस्यौ, त्यहाँ मेरो छोरीले आफैलाई सुसाइड गरेको ठाउँ हो। अनि उनले के भन्दै थियो भने, कति दिनसम्म हामीसँग बोल्दै पनि बोलिनन्, माथि नै बस्ने, खाना ल्याऊ भन्ने लगिदिने, कसैसँग भेट नहुने, कसैसँग चाहिँ बातचित पनि नहुने, त्यसरी एक्ल्याएर रहँदा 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 एक दिन हामीले यस्तो दुःखको दिनको सामना गर्नु पर्यो। सो ती एकान्तका बासहरू, ती एक्लिएर बसेका क्षणहरू कति पनि हेल्दी छँदै छैनन्। कसैसँग बोल्न मन नलाग्ने, कसै मान्छेहरूको बिचमा जान मन नलाग्ने। हिजो मात्रै हाम्रो उपवास प्रार्थनाको समय थियो, प्रभुलाई हामीले धन्यवाद दिँदै थियौँ कि ड्रिम चर्चका हरेक नानी केटाकेटीहरू कम्तीमा पनि दम खोलेर अगाडि शिर उच्च गरेर एउटा आत्मबल र मनोबलका साथ मानिसहरूसँग बोलेको हामी देख्छौँ। आमेन। त्यो परमेश्वरलाई हामीले प्रार्थना गरेको कारणले गर्दाखेरि हो। हाम्रो ड्रिम चर्चको हरेक व्यक्तिहरू कम्तीमा पनि आफूले भन्ने कुनै पनि कुराहरू आँखामा आँखा राखेर जुदाएर, म परमेश्वरको छोरा हुँ, छोरी हुँ, म यो कुरो भन्नेछु, गर्नेछु। The deep confidence that comes from being with the group of people, God's people. मानिसहरूको मनमा, मानिसहरूको बिचमा हामी एक्लिएर होइन, उहाँसँग, उहाँका मानिसहरूसँग जोडिएर हामी बस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई 11 पदमा अब हेर्नुहोस् त, उसलाई त्यसरी आह्वान गरियो, तर 11 पदमा उसले फेरि के भनेको छ भने, तर मैले भने के म जस्तो मानिस भाग्नु र, के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जान्नु र, म जान्न। नेपाली बाइबलमा, अङ्ग्रेजी बाइबलमा चाहिँ तल बेसीमा म तल जान्न भनेको छ। यहाँ मन्दिरमा चाहिँ यो पदमा चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ म भित्र जान्न भनेको छ कि। एउटामा चाहिँ म तल जाँदिनँ भनेको छ, तल भनेको त पिँधै पऱ्यो नि त, तल बेसी भनेको तल म जान्न भनेको छ। अनि यो पदमा आएर अङ्ग्रेजी बाइबलमा चाहिँ I will not go inside, म भित्र जान्न। सायद हामी भित्र जान नपर्ने ठाउँहरू होलान्, प्रवेश गर्न नपर्ने ठाउँहरू होलान्, म जान्न भित्र, I will not go inside. उनले त्यही कुरो यहाँ के भनेको छ भने, म जस्तो मानिस भाग्नु र, म त सर्वोच्च परमेश्वरको मानिस, परमेश्वरद्वारा बोलाइएको व्यक्ति, म भाग्दिनँ, म जाँदिनँ। उनले के भनेको छ, म जान्न। प्रियहरू, सायद हामी आज हाम्रो सम्बन्धहरूमा परमेश्वरले बोलाउनु भएको ठाउँहरूमा हामीले म सक्दिनँ, म जाँदिनँ, म भित्र पस्दिनँ भन्ने क्षणहरू यदि हामीलाई परमेश्वरले दिनुभएको छ भने हामी निडरताका साथ चाहिँ हामी भनौँ त्यसलाई। र अन्तिममा म केही टेक अवेजहरू लिएर तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हामी आजको वचनबाट, यो कुराहरूबाट, परमेश्वरले दिनुभएको यो बोलावटबाट, उहाँको कामबाट हामीलाई चाहिँ अल्मल्याउने, बाधा दिने यी कुराहरूबाट हामी कसरी बाहिर आउन सक्छौँ? पहिलो कुरा चाहिँ हामी यहाँ स्क्रिनमा पनि हेर्न सक्छौँ, साँचो हृदयदेखि परमेश्वरलाई पुकार्नुहोस्। If you are feeling distractions, discouragement, disconnected, पहिलो कुरा चाहिँ साँचो हृदयदेखि परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वर आउनुहोस्। लुका 6 अध्यायको, मत्ती 6 अध्यायको 6 पदमा, जब तिमी प्रार्थना गर्छौ तिमी आफ्नो कोठाको भित्री कोठामा जाऊ र ढोका लगाऊ भनेको छ। त्यो भन्छ भित्र हृदयको कुरा, मनको कुरा, मनभित्रैदेखि परमेश्वरलाई पुकार गर्ने, परमेश्वरलाई पुकार्ने, परमेश्वर तपाईँको त्यो सामर्थ्यवान हात माथि राखिदिनुहोस्। Call upon the Lord. नेहेमियाले त्यही गरे नि त, 9 पदमा 11 पदमा उनले त्यही भने। लुका 8 अध्यायको 24 पदमा पनि जब उनीहरू डुब्न लागेका थिए डुङ्गामा, अनि उनीहरूले पुकारा गरे भने, परमेश्वर के तपाईँलाई वास्ता छैन? हामी डुब्न लाग्यौँ, आउनुहोस्, हामीलाई बचाउनुहोस्। So it's all saying is call upon to the Lord. परमेश्वरलाई पुकार गर्ने। दोस्रो चाहिँ उत्तरदायी हुने, प्रार्थना र उत्तरदायी हुने साथीहरू छान्नुहोस्। यो अलमल, यो निराशा र यो सम्बन्ध विच्छेदबाट विजय पाउनलाई प्रार्थना र उत्तरदायी हुने साथीहरू छान्नुहोस्। मैले कहिलेकाहीँ सोध्छु मेरो मनमा भित्र आफैलाई प्रश्न, मेरो श्रीमती बाहेक अर्को को त्यस्तो व्यक्ति हो जससँग म प्रार्थना गर्न सक्छु र म एकाउन्टेबल हुन सक्छु? एनी वान? तपाईँको जीवनमा त्यस्ता साथीहरू छन्? हाम्रो पास्टर जोमेसको एकजना साथीलाई म सम्झन्छु, बिल हुनुहुन्छ, बिहिबार बिहिबार प्रार्थना उहाँ गर्नुहुन्छ। Who is you that person who you really pray with and be accountable with? चाहियो नि त। चारैतिर डिस्ट्र्याक्सन छ, चारैतिर निराशा छ, चारैतिर डिस्कनेक्सनको कुराहरू छ। You need someone in your life that you can be accountable and pray with. चाहिन्छ एकजना साथी। मर्कुस 3 अध्यायको 14 पदमा परमेश्वरले भन्नुभयो, परमेश्वरले आफ्नो चेलाहरूलाई आफैसँग रहनको लागि बोलाउनु भयो। तेस्रो टेकअवेज, मण्डलीको सेवा सङ्गतिहरूमा सहभागी हुनुहोस्। हिब्रू 10:25 लेखिएको छ, कसै कसैको सङ्गतिमा जाने बानी नभए चाहिँ तिमीहरू एकै ठाउँमा आउन नछोड। मण्डलीले हाम्रै आत्मिक वृद्धि, परमेश्वरमा वृद्धि भएर जहाँसम्म उहाँले हामीलाई लान चाहनुभएको त्यहाँसम्म लानको निम्ति धेरै सेवा सङ्गतिहरू आयोजना गरेका छन्। सहभागी हुनुहोस्। हाम्रो पास्टर जोमेसले आह्वान गरिरहनु भएको हुन्छ, बाइबल अध्ययनमा तपाईँ सहभागी हुनुहोस्, प्रार्थनाहरूमा सहभागी हुनुहोस्, कनेक्ट ग्रुपहरूमा सहभागी हुनुहोस्। किन भन्नुभएको? किनकि आज हाम्रो वरिपरि थुप्रै त्यस्तो परिस्थितिहरू छन्। So these are the three takeaways that I want to put out is first, call upon the Lord for His mighty hands to be upon you. Genuinely from your heart, deep down, say that, Lord, I need you, come help me. I need your mighty hand upon me. मलाई तपाईँको त्यो सामर्थ्यवान हात चाहिएको छ, पुकार। Second is find someone who can you really pray with or accountable with, that you can really share. Third, परमेश्वरको वचन मण्डलीको सेवा सङ्गतिहरूमा सहभागी हुनुहोस्। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ र यो समय पास्टर जोमेसलाई दिन चाहन्छु। उहाँले हामीलाई आशिषको प्रार्थना गर्नुहुनेछ।